तर्फ जाँदैछु, जसमा हुनुहुन्छ।
सो हे गाइज, सबैजनालाई चाहिँ नमस्कार। सो अहिले चाहिँ हामी तिनजना साथीभाइहरू मिलेर चाहिँ हामी माथि माघे सङ्क्रान्ति मेला हेर्न जाँदैछौँ ट्याक्क पारेर है। सो हेर्दै गर्नुहोस् गाइज अन्तिमसम्म। आजको भिडियो चाहिँ एकदम बबाल हुनेवाला छ, खत्रै हुनेवाला छ। र हेर्नुहोस् गाइज, अहिलेसम्मकै पुरानो धारा पानी बस्छ यहाँ।
मेला हेर्न नि यति माथि जानुपर्ने। ल ल।
सो गाइज, अहिले चाहिँ हामी मेलातिर यसरी मस्त पारामा हेरिँदैछ। यहाँनिर दर्शकहरू चाहिँ धेरै छन् है साथीभाइहरू, देख्न सक्नुहुन्छ। गीत बज्यो क्या यार एकछिन। सो गाइज, यहाँ चाहिँ अहिले सुटिङ हुँदैछ अरे होइन, खै के को सुटिङ हो।
है, त्यही मिल्नुपर्छ हामी, होइन र? सधैँ राम्रो कुरा है, होइन र?
सो गाइज, अहिले चाहिँ हामी यता पञ्चधारातिर आएको होइन, पूजा गर्ने ठाउँतिर। सो अहिले त यस्तो पूजासुजा केही पनि नहुने रहेछ कि, मतलब अब गर्नेले आएर यो मन्दिरमा गर्न पाइयो होइन, तर पहिलाको जस्तो ओए हो र हेर्नु त यहाँ चाहिँ पहिलाको जस्तो त्यो भजन सजन गाने हुन्न रहेछ कि, त्यहाँ माथि पूजा हुन्थ्यो नि त हल्का। खासमा त त्यही हेर्न आएको थिएँ म यार, तर केही छैन रहेछ। अनि अब चाहिँ हेर्न यार, यो होइन, यो पानी चाहिँ यो धारा होइन वर्षौँ वर्ष पुरानो अरे क्या, तर होइन यहाँको मान्छेहरूले कस्तो गर्नुपर्ने भने यो चाहिँ सिमेन्टहरू नलगाएर होइन जस्ताको त्यस्तै हुनुपर्छ के, अर्ग्यानिक पारेको के, पहिला जे छ त्यही। तर पनि छ छन त होइन, त्यही पनि। ल दर्शन गर्नुहोस् साथीभाइहरू। अहिले चाहिँ यहाँ पहिला यस्तो थिएन क्या, यहाँ पहिला पोखरी थियो, अहिले चाहिँ युनिक तरिकाले ल बला आमा दामी नै बनाइछन्। त्यहाँ फोटोसोटो हानाइ भइरहेको केटाहरूको दामी। हेलो आमा। सो अनि यहाँ चाहिँ ओ यो के अरे पञ्चधारा होइन, पञ्चधारा राख्नुको कारण चाहिँ पाँचवटा धारा भएको हुनाले चाहिँ पञ्चधारा राखेको के। ल हेर्नुहोस् त, माथि दर्जाबाट आएको पानी होइन। एन्ड गाइज, मान्छे त खतरा हान्छ यार, तर यहाँ पूजा पनि हुनुपर्ने क्या यार, अलि भैँसीले हान्ला है, भैँसीले हान्ला। ल गाइज दर्शन गर्नुहोस्। हेर्नुहोस् न, यो चाहिँ एकदम दामी छ के, दामी भन्दा नि यो चाहिँ पहिल्यैदेखि थियो होइन। दुई कस्तो ट्याक्कै मान्छेले होइन ट्याक्क टाउको झुका जस्तो। योबाट चाहिँ के सिक्नुपर्छ भने सबैजना झुकेर बोल्नुपर्छ ठुला मान्छेसँग। सो अब चाहिँ गेम सुरु हुँदैछ यहाँ स्टार्ट।
र अब नृत्य प्रस्तुतिको लागि पञ्चधारा आमा समूह तयारीका साथ रहिदिनु हुनको लागि म अनुरोध गर्दछु।
अङ्क साउने मेला व्यवस्थापनलाई, साउने मेला व्यवस्थापनको अङ्क 15 छ भने रणसिंह युवा समूहको 18, नम्बर बल 15-18।
मारामार भइछन् गेम।
अङ्क रणसिंह युवा समूहलाई। रणसिंह युवा समूहको अङ्क 19 छ भने साउने मेला व्यवस्थापनको अङ्क
ल भिडियो गर न है।
तल हेरेको हेरेको छैन अनि
15, नम्बर बल 19-15।
हो र
नानीहरूलाई तल बोलाएर।
बोलायो नि घन्टा।
कन्टिन्यू अङ्क 20-15।
नजाउनु।
अङ्क यतिखेर रणसिंह युवा समूहलाई। रणसिंह युवा समूहले आफ्नो अङ्कलाई 22 पुर्याएको छ भने साउने मेला व्यवस्थापनको 16, नम्बर बल 22-16। अङ्क थप्ने मौका साउने मेला व्यवस्थापनलाई। साउने मेला व्यवस्थापनले आफ्नो अङ्कलाई 17 पुर्याएको छ भने मेला व्यवस्थापन 14, नम्बर बल 18-14।
खेल चाहिँ एकदम घम्साघम्सी भइरहेको छ अहिले चाहिँ। टाइम आउट।
सरस्वतीलाई अङ्क 11-13।
सो यहाँ चाहिँ रमुवा भर्सेस तोरी खोलाको हुँदैछ है गेम अहिले, तर घम्साघम्सी चलिरह। के रे यार, सर्भिसै दिन्न नै।
सर्भिसमा शान्ति विकास मञ्च तोरीखोला। अङ्क सरस्वती युवा क्लबलाई। सरस्वती युवा क्लबको अङ्क 1 छ भने शान्ति विकास मञ्चको 0, अङ्क 1-0। स्पाइक जालीमा कन्टिन्यू अङ्क सरस्वतीलाई। सरस्वतीको अङ्क 2 छ भने शान्ति विकास मञ्चको 0, नम्बर 2-0।
खतरा घम्साघम्सी भए है।
स्पाइक उत्कृष्ट थियो तर भलिबल कोर्टभन्दा बाहिर हुन पुग्यो, जसको फाइदा सरस्वतीलाई।
यहीँ पठाइदियो
सरस्वतीको कन्टिन्यू अङ्क 3-0 छ भने शान्ति विकास मञ्चको 0, अङ्क 3-0।
कहाँबाट आयो बल यहाँ?
अङ्क यतिखेर शान्ति विकास मञ्चलाई। शान्ति विकास मञ्चको अङ्क 1 छ भने सरस्वतीको 3, अङ्क 1-3। कन्टिन्यू अङ्क शान्ति विकास मञ्चलाई। शान्ति विकास मञ्चको अङ्क 2 छ भने सरस्वतीको 3, अङ्क 2-3।
सो गाइस, अहिले चाहिँ हामी यहाँ मस्त बसेर हेरिरहेको होइन मेला। मेला हेरेको केटाहरू आयो है। सो
मेला हेऱ्यो अब।
के अरे, कसले जित्यो अरे फर्स्ट चाहिँ को भयो अरे?
रम्माको गरेर।
रम्माको फर्स्ट हुनुभयो होइन। अनि अर्को के अरे?
बुढोमा पनि केटामा पनि।
अनि केटामानी हो केटीमानी हो फर्स्ट भएको?
कस्तो केटी कहाँ भयो यहाँ फर्स्ट?
ए
औला कुरा।
भुपुमा होला नि त।
भुपुमा होला नि त।
भुपुमा होला नि त।
सो फर्स्ट चाहिँ रमुवाको भयो होइन, यो यङ जेनेरेसनको केटाहरू।
बाई मिस्टेक भयो।
अनि सेकेन्ड चाहिँ उता के अरे तोरी खोलाको केटाहरू हुनुभयो होइन। सो केटा हो, तिमीहरूले यो भला हेरेछौ भने तिमीहरूलाई चाहिँ बधाई छ एकदम।
भुपुमा चाहिँ भल।
यार फोटो खिचिन्छ है।
सो अहिले चाहिँ यहाँ केटीहरूको गेम हुँदैछ फाइनल।
अमृत ल्याउ त।
ओए नठेक्न, फाइनल हुँदैछ साथीभाइहरू, हेर्नुहोस् है।
त्यही भनेको।
गाउँपालिका वडा नम्बर 8 रणसिंहबाट सहभागी भई फाइनल यात्रा तय गर्नुभएका रणसिंहका महिला सहभागी
पचाइन्छ नि यो उमेरमा त। अनि त त्यही त नि, हेर न म यस्तो यहाँ यस्तो लगाइरहेको
गेम चाहिँ बल्ल स्टार्ट हुँदैछ है यहाँ।
कार्यक्रमतर्फ जाँदैछु, जसमा हुनुहुन्छ सीमा बलाल, टिम क्याप्टेन खेलाडी।
भइन र सारी नआउ ल।